सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। त्रैमासिक जिउँदो पानी पत्रिकालाई लिएर उपस्थिति भइसकेको छु। म पढ्छु ल, हजुर सुन्नुहोस्, आशिषित बन्नुहोस्। म चाहिँ पढेर आशिषित बन्छु है। म्याकफार्लेन चर्चबाट छुटिएका अर्को झुन्ड प्रेसबेटेरियन फ्री चर्चमा लगातार सङ्गति गरिरहिन्। आमाहरूको प्रार्थना सङ्गति कक्षामा रहेर आत्मिक वृद्धि गर्दै गइन्। साथै वचनको लालसा, आत्मिक तृष्णा पनि बढ्न थाल्यो। यसरी यीशु ख्रीष्टलाई मुक्तिदाताको रूपमा 1973 मार्च महिनामा ग्रहण गरिन्। त्यस समय वचनको सेवाको निम्ति मण्डलीले विदेशबाट वचनको सेवाको निम्ति बोलाउनुहुन्थ्यो। उहाँहरूले वचनको प्रकाश, भेद, रहस्य खोली खोलिकन वचन दिनुहुन्थ्यो। यसरी नै एक दिन एकजना प्रभुका सेवकले विस्तारसित बप्तिस्माको अर्थ खोलिदिनु भयो, अर्थात् मत्ती 3:16 अनुसार। अनि बप्तिस्मा लिएर यीशु तुरुन्तै पानीबाट माथि निस्कनुभयो। रोमी 6:3-4। हामीहरूमध्ये कतिजनाले यीशु ख्रीष्टभित्र बप्तिस्मा लियौँ? हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ, यसकारण हामी उहाँसँगै मृत्युभित्र गाडियौँ। मण्डलीका आमा रेणुका लेप्चा अनि अन्य चारजना बडीहरूलाई यी वचनले आत्मामा छोयो। यीशु ख्रीष्टले त पानीमा डुबी बप्तिस्मा लिनुभयो भने छिट्काउ बप्तिस्मा चाहिँ किन? यी आमाहरूको हृदयमा खुल्दुली हुन थाल्यो। यस विषयमा मण्डलीका अगुवाहरूसित जिज्ञासापूर्ण प्रश्नहरू राखे, तर उहाँहरूले सन्तुष्ट जवाफ दिन सक्नु भएन। यी आमाहरूले उनीहरूका निम्ति मात्र डुबुल्की पानीको बप्तिस्माको प्रबन्ध गरिदिनु भनी अनुरोध पनि गरिन्, तर त्यो पनि सफल हुन सकेन। अब यी आमाहरूले यसको विकल्प खोज्न थाले। त्यस समय कालिम्पोङमा धेरै डुबुल्की बप्तिस्मा दिने मण्डलीहरू पनि थिए। त्यही मण्डलीहरूमध्ये कुनै एक मण्डलीमा गएर बप्तिस्मा लिने र फेरि आफ्नै मण्डलीमा सङ्गति गर्ने भन्ने सल्लाह भएपछि यी आमाहरू रातभरि व्यक्तिगत प्रार्थनामा मण्डलीको नाम माग्ने, त्यसपछि भोलि त्यही मण्डलीमा गएर एल्सदाई मण्डली उहाँहरूलाई पटक्क मन नपर्ने, तर कस्तो अचम्म, सबैलाई त्यही मण्डलीमा गएर बप्तिस्मा लिने अगुवाई भएछ। अब यी पाँचजना आमाहरू एल्सदाईका एल्डर एलटी फुदुङ अनि एल्डर एन्ड्रु प्रधानसित भेट गरी सबै कुरा वृत्तान्त बताएछन्। धन्यवाद। क्रमशः पढ्नेछौँ।